विद्या नै ठुलो। पढ्नेहरूका लागि पढाइ समुद्रको पानी जस्तै हुन्छ। समुद्रको पानी जति उभाए पनि नसकिने, जत्रो भाँडो लिएर गयो त्यति नै ल्याउन सकिने। पढाइ पनि त्यस्तै, जति पढ्यो त्यति पढौँ पढौँ लाग्ने, तर पढेर कहिल्यै नसकिने। हाम्रो गाउँमा विद्यालय थिएन, पढे लेखेका मानिसहरू पनि थिएनन्। एउटा अन्धकार युगमा बाँचिरहेको अवस्थामा मलाई पढाइप्रति आसक्ति हुनु पनि अनौठो कुरा थियो। बुढापाकाहरूको छेउमा बसेर उहाँहरूको कुरा सुनिरहँदा मलाई निकै घत लाग्थ्यो, निकै चासो मानेर सुन्ने गर्दथेँ। उहाँहरूले जहिले पनि अर्ती दिँदा सबैभन्दा ठुलो धन सम्पत्ति भनेको विद्या नै हो भन्नुहुन्थ्यो। विद्याको महिमालाई हितोपदेशमा यसरी बताइएको छ। न चौरहार्य न च राजहार्य न भातृभाज्य न च भारकारी बेकृतिवर्धत एवं नित्यम विद्याधनम सर्वधनम प्रधानम। अर्थात् विद्या यस्तो धन हो जुन न चोरी गर्न सकिन्छ, न राजाले खोस्न सक्छन्, न दाजुभाइसँग बाँड्नुपर्छ, न ढुवानी गर्दा भारी हुन्छ, बरु जति खर्च गर्यो उति बढ्दै जान्छ। यही कारणले विद्यारूपी धन सबै धनमध्ये श्रेष्ठ मानिन्छ। साँच्चीकै ज्ञान जीवनको यस्तो सम्पत्ति हो जुन दिन प्रतिदिन बाँड्दै जाँदा पनि घट्दैन, झनै चर्किँदै जान्छ। धन सम्पत्ति त समय र परिस्थितिले खोस्न सक्छ, तर शिक्षारूपी सम्पत्तिले सधैँ साथ दिन्छ। विद्या आर्जन गर्नु नै जीवनको सबैभन्दा लाभदायक लगानी हो। त्यसैले विद्यालाई सम्पूर्ण धनमा उत्तम धन मानिएको हो। विद्या नै सर्वोत्तम सम्पत्ति हो। त्यस समयमा जसलाई 12 महिना खान पुग्थ्यो उसलाई गाउँमा साहु मानिन्थ्यो। जागिरको अवसर थिएन। व्यापारमा लागौँ भने क्षत्रिय ब्राह्मणहरूले व्यापार गर्ने चलन नै थिएन। सके कर्मकाण्डी काम गर्ने, नसके गोरु जोतेर जीविका चलाउनु पर्ने बाध्यता थियो। यसकारण मलाई सबैभन्दा ठुलो धन विद्या रहेछ, यसलाई कसरी प्राप्त गर्ने होला भन्ने खुल्दुली लागिरह्यो। कतै गुरु भए पनि पढ्न पाइन्थ्यो कि भन्ने चाहना मनमा उब्जिरह्यो। मेरा बाले अलिअलि पढ्नु भएको थियो। उहाँले छापा अक्षर चिन्नुहुन्थ्यो। त्यसैले उहाँले हामी छोराहरूलाई पनि पढाउने इच्छा राख्नुभयो। उहाँलाई आफ्ना सन्तान पढाउने चाहना त थियो, तर त्यसका लागि कुनै सुविधा थिएन। 7-8 वर्षको उमेर भएपछि मेरो पढाइ सुरु हुने भयो। यो अवसर कसरी जुट्यो भने मेरो मावली खलकका एकजना मामाले गोरखनाथ पल्टनमा जागिर खानुभएको रहेछ। पल्टनमा हुनेहरूलाई पढाउने व्यवस्था त्यति बेला रहेछ। उहाँले आफू जागिरे छँदा केही समय पढ्न पाउनु भएछ, तर 3-4 वर्ष जागिर खाएपछि उहाँ जागिर छोडेर घर फर्कनु भएछ। पल्टनमा काम गरेको, अलिअलि लेखपढ गर्न जान्ने उहाँ गाउँमा आउनु भएपछि हामीलाई पढ्ने बाटो खुल्यो। हाम्रा बाले मेरा छोराहरूलाई पढाइदिनु पर्यो भनेर उहाँलाई अनुरोध गर्नुभयो। उहाँले राति आफ्नै घरमा पढाउने हुनुभयो। हामी 22-23 जना बच्चाहरू उहाँसँग राति पढ्ने भयौँ। गुरुको घर हाम्रो घरबाट 4-5 मिनटको दूरीमा थियो। दिनभरि आफ्नो घरको काम गर्ने र बेलुकाको खाना खाएपछि खरी पाटी लिएर टुकी बत्तीको उज्यालोमा हामीले पढ्न थाल्यौँ। नियालोको कलम प्रयोग गर्थ्यौँ। बजारमा मसी पाइन्थ्यो, तर हामी घरमै मसी तयार गर्थ्यौँ। आँप, अमला र कटुसको बोक्रा हालेर एक पाथी पानी 1/4 हुन्जेल पकाएर बोक्रा छानेपछि रङ तयार हुन्थ्यो। कागजमा लेख्दा त्यही मसी प्रयोग गर्थ्यौँ। गुरुले राति करिब 3 घण्टा हामीलाई पढाउनुहुन्थ्यो। पढाइसकिएपछि हामी त्यहीँ सुत्थ्यौँ। फुर्सद हुनेहरू बिहान पनि एकछिन पढ्थे, तर म वनमा घाँस लिन जानुपर्ने भएकाले बिहान सबेरै उठेर घर फर्कन्थेँ। सामान्य गाउँले जीवनमा घाँस काट्ने, खेती गर्ने बाहेक जीविकाको अरू उपाय थिएन। यस किसिमले 1 वर्ष जति अध्ययन गरेपछि अक्षर चिन्ह र आफ्नो नाम लेख्न सक्ने भइयो। त्यति बेला किताबको नाममा 12 खरी मात्र थियो। त्यही किताब पढेर राजीनामा, तमसुक, भरपाई लेख्न सिकेँ। गुरुले अब बहिदार हुने भयो भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो। समय अनुसारको त्यो सामान्य पढाइ थियो, तर मेरो पढ्ने इच्छा सकिएको थिएन। हाम्रो जीवाको एक परिवार सानो दुर्लुङमा बस्नुहुन्थ्यो।
त्यस समयमा ज्योतिषको महत्त्व अत्यधिक थियो। मलाई ज्योतिष विद्या सिक्ने असाध्यै इच्छा थियो। दाहाल गुरुले मेरो पढ्ने तीव्र इच्छा देखेर मलाई पढाउनका लागि सानो दुर्लुङ लैजानुभयो। त्यहाँ हाम्रा दाजुभाइ बस्नुहुन्छ भन्ने थाहा पाएपछि मलाई पनि जाने इच्छा जाग्यो र 2-3 वर्षसम्म हिउँदको समयमा त्यहाँ गइरहेँ। 1-2 महिनासम्म ज्योतिष विद्या अध्ययन गरेँ। तर त्यहाँ बसेर पढ्दा गुरुसँगै बिहान वनमा घाँसपात लिन जानुपर्ने, घर फर्किँदा दिउँसो 12 बजिसकेको हुन्थ्यो। नजिकै शिवालय थियो जहाँ जोगीहरू बस्थे। दिउँसो खाना खाइसकेपछि उहाँले त्यही शिवालयको एउटा पाटीमा लगेर पढाउनुहुन्थ्यो। 2-3 घन्टा सबैलाई निःशुल्क पढाइदिनुहुन्थ्यो। मैले गुरुसँग सल्लाह गरेँ, यसरी निःशुल्क पढाउनुभन्दा ठिङ्गनमा गएर केही शुल्क लिएर पढाउँदा महिनाको 50-60 रुपियाँ आम्दानी हुन्छ, गुरुलाई पनि फाइदा हुन्छ। यति भनेपछि उहाँ ठिङ्गन जान तयार हुनुभयो। मलाई पनि पढ्न सजिलो हुने भयो। हामी सँगै फर्कियौँ। ठिङ्गनमा आएपछि एउटा खाली घरमा पढ्ने पढाउने व्यवस्था मिलाइयो। हरेक छात्रबाट मासिक 2 रुपियाँ शुल्क गुरुका लागि उठाउने सहमति भयो। केही दिन साथीहरू आए, तर उनीहरूले 2 रुपियाँ पनि तिर्न सकेनन्। 12-15 दिन पढेपछि अरू विद्यार्थीहरू आउनै छाडे। विद्यार्थी पनि भएनन्, पैसा पनि भएन। अब त्यत्तिकै बस्नु उपयुक्त नहुने भयो भन्ने सोचेर गुरुले घर फर्किने कुरा गर्नुभयो। तर मेरा बाले उहाँलाई रोक्नुभयो र अरू नआए पनि वर्षको 200 रुपियाँ दिन्छु, छोरालाई पढाइदिनुहोस् भन्नुभयो। बाको यो साहसलाई म आज पनि सम्मान गर्छु। एक वर्ष पढाएपछि दाहाल गुरु फर्किनुभयो। उहाँसँग मैले एक वर्षसम्म सूर्य दर्शन नगरी गोप्य रूपमा अध्ययन गरेँ। अहिले शनिबार बिदा हुन्छ, त्यो बेला चाहिँ बिदाको चलन फरक थियो। तिथि अनुसार बिदा हुन्थ्यो। परेवा, अष्टमी, चतुर्दशी र औँसीमा पढाइ हुँदैनथ्यो। परेवाको दिन पढे विद्या नष्ट, औँसीको दिन पढे गुरु नष्ट, चतुर्दशीमा पढे माता नष्ट, अष्टमीमा पढे बहिनी नष्ट भनेर विश्वास गरिन्थ्यो। यसरी पढाइमा तिथि बार्ने चलन थियो। यही प्रसङ्गमा गुरुका श्रीमतीहरूले यस्तो श्लोक बनाएका थिए रे। माता मेरी चतुर्दशी, प्रतिपदा बहिनी मेरी अष्टमी, यो पापी द्वितीया 15-15 दिनमा आउँछे मेरी सौतेनी। अर्थात् चतुर्दशी माता जस्तै भइन्। 3 दिनसम्म घरमा श्रीमानसँग सँगै बस्न पाइन्थ्यो। प्रतिपदासम्म आमा भए जस्तो सुविधा थियो। अष्टमी पनि विदा भएकाले बहिनी जस्तो प्रिय थियो। तर द्वितीय तिथिमा श्रीमान पढाउन जानुपर्ने भएकाले द्वितीय तिथि सौता जस्तो दुःखदायी थियो भन्ने मनोरञ्जनात्मक व्याख्या गरिएको थियो। सम्झन्छु त्यो कठिन समय, न राम्रो विद्यालय न गुरुको व्यवस्था, तैपनि विद्या प्राप्तिको भोक र आकर्षणले मलाई पढ्न प्रेरित गरिरह्यो। घर गाउँकै सीमित स्रोत साधनबाट शिक्षा हासिल गरेँ। अग्रज बुढापाकाले भने झैँ सबैभन्दा ठूलो धन विद्या पाउन तल्लीन रहेँ। गुरु मङ्सिरमा जानुभयो र त्यही वर्ष फाल्गुनमा मेरो विवाह भयो। यसरी मेरो प्रारम्भिक शिक्षाको यात्रा पुरा भयो। त्यति बेला ज्योतिष विद्या पढ्नेहरू कमै थिए। म सानै उमेरदेखि ज्योतिषीको काममा लागेँ। मानिसहरू आफू बिरामी हुँदा, गाईबस्तु बिरामी हुँदा दिनदशा हेराउन घरमै आइपुग्थे। विवाह, व्रतबन्ध, पूजापाठ जस्ता शुभ कार्यहरूको साइत हेराउनका लागि टाढा टाढादेखि बुढापाकाहरू लट्ठी अघि सार्दै आएको देख्दा मलाई निकै गौरव लाग्दथ्यो। उमेरले आफूभन्दा पाका व्यक्तिहरूबाट सत्कार पाउँदा मलाई साह्रै मज्जा लाग्थ्यो। मेरो जीवनलाई फर्केर हेर्दा भगवानले मलाई सही बाटोमा हिँडाएको महसुस गर्दछु। यसका लागि म उनलाई हृदयदेखि धन्यवाद दिन्छु। मलाई बाङ्गो बाटोमा हिँडाएको भए म कहाँ पुग्थेँ होला। मलाई न हेटौँडा मन पर्यो न काठमाडौँ। विदेशमा पनि मेरो मन अडिएन। मैले अलिअलि ज्योतिषशास्त्र पढेको हुनाले मलाई खोज्नेहरू भेट्टाएँ। यदि यो ठाउँ छाडेर म अन्तै गएँ भने यो सङ्गत सकिने भएले मलाई सधैँ गाउँमै रहन प्रेरित गरिरह्यो। म गाउँकै भएँ, गाउँ मेरै भयो। यस गाउँमा म सबैको बा भएर बसेको छु। कसैको ज्योतिष बा, कसैको पण्डित बा, कसैको साइला बा। धेरैले मलाई आजकल साइला बा भनेर सम्बोधन गर्दछन्। यो ठाउँले पनि एक एक पहिचान पायो, ज्योतिष बा बसेको ठाउँ भनेर। जे जस्तो भए तापनि इष्टमित्र भएको ठाउँ, दाजुभाइसँगै बसेको ठाउँ छाड्न गाह्रो हुँदो रहेछ।